बादल हो।
हेलो सो नमस्ते, तपाईँहरूलाई स्वागत छ विशालको भ्लगमा। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। र हामी चाहिँ अहिले उज्जवल भाइको घरमा छौँ है। र राहुल साथी चाहिँ ढल्किरहेछ, एकजना कोही मान्छे आफ्नो प्यारो मान्छेलाई पर्खिरहेछ। ल हाम्रो केटाहरू पनि पर्खिरहेछ। हामी चाहिँ अब यसो घुम्न जानुपर्ने छ है। ल अब हामी चाहिँ बाहिर निस्किन्छौँ, साथी चाहिँ एकछिन यहीँ बस्ने अरे, हामी लाग्यौँ है त। ल अब हामी लागिसक्यौँ घरबाट है। फर्स्टमा के कहाँ जाने भाइ?
कपाल काट्नु जान्छ यार।
कपाल काट्नु जाने हो। त्यसपछि अब हामी जाँदैछौँ।
त्यहाँदेखि अब थाहा छैन गएपछि कहाँ कहाँ गइछ होइन। अब जता जता गइछ प्लान, अब जताको कन्टेन्ट जाने हो। आज
त्यही त, धेरै दिन पछाडि भाइहरूसँग भेट भएको छ है। यसो घुम्न जानुपर्छ हामी। ल त्यसमा अब हामी कपाल काट्ने ठाउँतिर लाग्दैछौँ है त। हाम्रो एउटा भाइ आउँदैछ सर पछाडिबाट स्पिडमा एक्लै, देख्न सक्नुहुन्छ उज्जवल भाइ। टोलीहरू कपाल काट्न थालिसक्यो है। म चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ, 10-15 मिनट। केटाहरूले कपाल काट्छ, अनि त्यसपछि हामी यहाँबाट लाग्छौँ। तपाईँले निकै मलाई पर्खिराख्नु भएको थियो होला है, भिडियो विशालको किन आउँदैन भनेर। त्यही समस्या के भन्नु, फोनै छैन मसँग, मेन प्रब्लम होइन, त्यही भएर चाहिँ भिडियो बनाउनै पाएको छुइनँ म खासै त्यस्तो। यसो कहिलेकाहीँ यसो साथीहरूको फोनहरू पाउँछु, त्यही भएर त्यहाँबाट चाहिँ भिडियोहरू बनाउँछु। हाम्रो भाइको कपाल कटाइ हुँदैछ, कपाल सँगसँगै दाढी पनि कटाइ हुँदैछ।
हामी कपाल सपाल काटेर निस्क्यौँ यहाँबाट होइन। अब गाडीतिर विशाल हाम्रो तपाईँहरू यस्तो दामी भ्यू छ नि, घामले झन् ओभर मोबाइल देखिरहेको। तल तल आइपुग्यौँ गाइस। अब पोखरी आम्मो बबाल छ दाइ आज। टक्क त्यहाँनिर बस्ने हो।
हामी चाहिँ भित्रको लागि होइन, बाहिरबाट। सो अहिले चाहिँ अब हामी आइसक्यौँ होइन, हाम्रो यहाँ पार्किङमा राखिसक्यौँ बाइक। ल अब चाहिँ हामी यसो सामानहरू के किन्दैछ केटाहरूले, यसो चिसो चिसो बस्ने छ त मसँग पनि अलिअलि
क्यामेरा अन गर्दै यार, नाइ भन्नु मिलेन क्यामेरा अन गर्नु।
पैसा त हुन्छ नि यार।
भएको निकाल्छ यसले।
छ नि यार, हेर न मैले कस्तो सानो गोजीमा हेर न हराउँछ भनेर चाहिँ पुरा।
चोर गोजीमा हालेको छ यसले।
500को निस्क्यो,
ओ एकछिन एकछिन त हेरौँ न कस्तो ननिसेको हौ,
1000को निस्किहाल्यो जस्तो टक्कसँगले।
हेर न, आमा यस्तो हुन्छ क्या।
500 निस्केछ। ल हाम्रो साथ दामी लाइन पार्क हान्नु गएछ दाइ।
हो यस्तो राखेको नि त यार।
अरू के लाने भन्छ?
के भन्दैछ कोही
ल केटाहरूले सामान किन्दैछ।
साथी हामी
के बिस्को खान लागेको भाइ?
50 केजी अरे।
भाइ बिस्को खान लाग्यो?
ए दाइ
20को खाएको 40को
मैले खाएको साथीहरू, मैले खाएको होइन, दाइ नगर्नु त्यस्तो।
ओए
बिस्को थुक्पा भनेको हौ के हो तिमीले के छ?
प्योर बाउन हो कि भरे अब मन्त्र हान्छ बाइकमा।
हो भाइ?
कहाँको जनालाई
ओ सरी भाइ यार, मलाई के थाहा त नि बिस्को बिस्को भन्यो अनि।
अनि म हालेर खाने हो कि, अनि म कोका हालेर खाने
तैँले मगाएको थिएछ। खान्न तोक हालेर लु।
हाम्रो चाहिँ
आज भर्खरै
कस्तो शीतल भयो यहाँ आएपछि, शीतल आनन्द। ए आउने भाइ, तिम्रो फेस त ओभर राम्रो भएछ यार। कुन कति रुपियाँ खर्च भयो तिम्रो भन न?
भयो नि दाइ 580 मिलेन नि अन्ली 150।
580 भयो? ल टोलीहरूले चाहिँ यसो बिसको खाने रहेछ।
खाने खाने लाख खाँदैछ नि फेरि।
बादल हल्लिन थाल्यो अरे भाइ त्यतिमै।
बादल कि बादल हो। के हल्लिएको अरे?
हल्लियो अरे भाइको बादल। अहिले चाहिँ अब हामी आइसक्यौँ हाम्रो मालपानीहरू लिएर।
डिक्कीमा के छ भने
देख्न सक्नुहुन्छ यहाँको मौसम,
चौचौ निकाल कागे स्कुटीबाट।
पुरा डेटिङ स्पट हो नि फेरि यो चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले कति राम्रो राम्रो नानीहरू छ उहाँ।
डिक्की खोल्न भने डिक्की खोल्न।
यहाँ बसेर हल्का चिल गर्ने हो साथीभाइहरू हामी मिलिकन है।
त्यसो मिठो
मासु ग्रेभी अरे।
अब दामी बनाइदिएछु हौ। फुटाएर हाल पार्टनर खेते
हेर्नुहोस् न कति राम्रो राम्रो नानीहरू छ यार। तर जम्मा 3जना रहेछ, हामी पऱ्यौँ 5जना।
जसको सक्यो त्यसको।
लु भाइ जाउँ तिमी।
पुरा होइन, पुरा।
फुटाएर हाल्न क्या
पुरीलाई त अङ्कल भनिहाल्छ, लुतेलाई हेर्दैन। अब हामी तिनजना त नि।
हामी तिनजना अङ्कल अरे पुरै हाले अङ्कल भनिदिन्छ।
हिजो अनि त्यो मोमो खानु गएको क्या, अनि प्रथमले होइन दिदी भएर क्या, होइन दिदी म त बहिनी पो अरे क्या, के गरेर थोपडा देख्यो नि त, कस्तो छ हेर न।
स्टाफले उहिले भन्दै कि क्या त्यो काउन्टरको एकाउन्टेन्टले
तर दिदी दिदी नै हो।
अङ्कल।
दोकानमा बस्यो भने त मलाई अङ्कल भन्छ यार, सानो सानो छोराछोरीले।
पख्नु।
तर आज चाहिँ गयो भने भाइ भन्दैन अङ्कल आज, किनकि एकदमै
आज त फेसबुक गरेर नि उपर सेतो देखिरहेछ।
चिउरा पनि मिसाउने क्या छ है, चिउरा पनि मिसाउने।
बिस्कोले आज धेरै बिस्कोले धेरै काम गरे जस्तो छ भाइलाई यार।
नो बिस
के अरे
भरे यसलाई लाइफ अफ सत्यम भनेर ट्याग गरेर लाउनु ल
त्यसको चुप्पा खाएको होइन पार्टनर।
हो के अरे सत्यम?
युट्युबमा। के छ तेरो? सत्यमको यात्रा। ए सत्यमको यात्रा ट्याग गर्नु है, सब्सक्राइब हान्नु अनि ट्याग गर्नु क्या।
ए ल भाइ ल ल भाइ।
पेट्रोल निकाल्न अलिकति।
हाम्रो भाइको बाइक चाहिँ पुरा फुकिदिरहेछ अर्को भाइले, बिच्केर पुरा फायर भइरहेछ हाम्रो भाइ पर जाँदैछ बाइक लिन।
ओइ कुदा, अझै कुदा, त्यसलाई रुमान एकछिन।
र हाम्रो तिनजना म्याडमजीहरू पनि एकदमै मस्किराख्नु भएको छ, केही होला जस्तो छ हाम्रो साथीभाइहरूको।
अलिक फुक। म कतिमै हेर्छु होला यार, कति।
म चाहिँ मौसम हेर्दै चिल गर्ने हो, यहाँको देख्न सक्नुहुन्छ।
यसको बाइक म आज यस्तो फुक्छु नि। मैले लड्छ यो, त्यो लड्छ, यो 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 चाहिँ लड्छ, यो चाहिँ मर्छ, यो हड्डी हड्डी अब बोसो पनि छैन।
त्यो भाइ बिसको चार्जमा छ अहिले फेरि केटाहरू जोसमा छ अहिले। हाम्रो भाइ आइसक्यो बाइक लिएर
लेगार्ड थियो होइन पहिले नै।
बिच्केर भाइ ताती अरे।
चिप्लिँदो रहेछ यार।
अब अर्कोको पालि रहेछ नि त। हामी चाहिँ सिनको नजारा हेर्दै बस्नु पऱ्यो भाइ। आऊ घरिघरि आउनुपर्छ यस्तो ठाउँ घुम्न है, रमाइलो हुन्छ अलिकति होइन त।
हो नि दाइ यार,
के भन न हौ,
के भन्नु दाइ यार, चिल छ त्यति हो।
चिल यत्तिको चिल त गर्नुपर्छ नि यार। हाम्रो म्याडमजीहरू त जान लाग्नु भएको रहेछ। हाम्रो भाइ सेन्टीमा खोइ गर्लफ्रेन्डको यादमा।
गर्लफ्रेन्ड राखेको मजा आउँछ, यस्तो बुङ्गो राखेर कुदाउनु पर्छ यार।
भाइ बुङ्गो भन्दै तिमीलाई हौ। भाइ भाइ म्याडमहरू गयो त नि, नजाऊ भन न,
अब छिरो पानीमा
नजाऊ भन न भाइ, नजाऊ भन न, प्लिज भन न।
कत्रो आँखाले हेरौँ।
तिनजना अट्ला, हामी छौँ त भन्न, प्लिज भन्न दोस्ती भन्न प्लिज, हामी छौँ त।
भन्न बाइक लिएर गइहाल्छु।
तिनजना अट्ला मात्रै भन्न, तिनजना अट्ला त, तिनजना अट्दैन होला।
भन न भाइ, बिसको पावर छ, छिटो गर न। चल्दैन नसुनिकन गयो भाइ।
पम्चर हो पम्चर।
पर घर पुगेपछि भन्दैन। गाडी हेर्दै हिँड्यो भयो।
के दिदी यो साथी हो? के हो भने है टाँसदिरहेछु मैले त। दामी हुन्छ पार्टनर।
निकै गर्मी भयो है, धेरै बेर हामी यहाँ बसिसक्यौँ र अब हामी लाग्छौँ घरतिर। भाइहरूलाई पनि ढिलो भइसक्यो र यता हाम्रो फोटो कार्यक्रम हुँदैछ हल्का। अहिलेको केटीहरूले यार आफ्नो स्टेसन सफा नगरी गएछ यार, यस्तोहरू चाहिँ गर्नु भएन है। यो भिडियो हेर्नुभएको छ भने तपाईँहरूले यसरी चाहिँ छोड्नु भएन, बसेको ठाउँ होइन सरसफाइ गरेर जानुपर्छ। हामीले त हेर, हामीले त क्लिन भइसक्यो हाम्रो त, मैले अघि क्लिन गरेर सबै हाम्रो त्यहाँ फोहोर ठाउँ फ्याल्ने ठाउँमा फ्यालिदिइसकेँ। यसरी चाहिँ बस्ने हो त। ल अब चाहिँ हामी यहाँबाट लाग्छौँ। अब चाहिँ हामी यो ठाउँबाट लाग्यौँ सर है।
रमाइलो भयो त।
रमाइलो भयो नि यार भाइ। अब अर्को दिन अब कहिले आइन्छ के गइन्छ हामी यो भित्र पैसा तिरेर जानुभन्दा बाहिरै बसेकै ठिक छ नि होइन।
बाहिर रमाइलो त फुल हेर्दै मस्त सिन हेर्दै पोखरी हेर्दै होइन, चटपटे चटपटे
चटपटे लाग्यौँ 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 हामी यहाँ हो।
बाटो यहाँको एकदमै राम्रो बन्दैछ नयाँ, देख्न सक्नुहुन्छ तलतिर आउने जाने बाटो। हाम्रो एउटा भाइ चाहिँ अघि नै निस्किसकेर गइसक्यो घर। अब हामी चाहिँ लाग्दैछौँ चार भाइ। अब हामी घर आइसक्यौँ है हामी सबैजना। र एकदमै अलिक बेलुका बेलुका भयो झन् शीतल हुन्छ होला भनेको, झन् घाम भएर होइन पुरै डढी जस्तो लाग्यो यार। अलिअलि म त्यस्तो हाफ खुल्ला लगाएको थिएँ, कालै भयो कि क्या हो यार, टेन्सन हुन्छ कालै भयो भने झन् घामबाट बच्दैछु म झन्। ल त्यही हो, आजको भ्लग यहीँ सघाउनु पर्ने हुन्छ मैले होइन। तपाईँहरूलाई के कस्तो लाग्छ भनिदिनु। र विशालको भ्लग अलिक ढिलै ढिलै आउँछ क्या, तपाईँहरूलाई पनि थाहा छँदैछ विशाल भाइको समस्या होइन। त्यही भएर तपाईँहरू माया चाहिँ नमारिदिनु होला, त्यही भन्न चाहन्छु म। के भन्नु अरू, त्यति नै। ल आजको भिडियोबाट म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। Bye bye.